नमस्कार, आजको यो पार्ट 2 मा चाहिँ हामी पाम्स 2 मा औषधि तथा औषधिजन्य सामग्रीहरू कसरी म्यापिङ गर्ने त्यो कुरा चाहिँ सिक्छौँ है त। सबभन्दा पहिला चाहिँ हामीले ब्राउजरमा गएर पाम्स V2 खोल्छौँ है त। पाम्स V2 खोलिसकेपछि हामीले जुन योभन्दा पहिलो भिडियोमा बनाएको थियौँ स्टोर किपरको युजर आइडी जुन दिएको थियो त्योबाट चाहिँ हामीले लगइन गर्छौँ है। लगइन भइसकेपछि यस्तो इन्टरफेस खुल्छ है। अब यसमा चाहिँ सबभन्दा पहिला यो हामीले म्यापिङ गर्नुको कार्य चाहिँ किन गर्नुपर्छ भन्ने म्यापिङ गर्ने कार्य यसमा चाहिँ म्यापिङ नगरिकन पाम्समा चाहिँ हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ है। जस्तै अब ओपनिङ ब्यालेन्स राख्नु पर्यो या कि माग गर्नु पर्यो, दाखिला गर्नु पर्यो, निकासा खर्च निकासा गर्नु पर्यो, कुनै पनि कार्य गर्नलाई सबभन्दा पहिला चाहिँ यो म्यापिङ हुनु एकदमै जरुरी छ। म्यापिङ गर्नको लागि चाहिँ हामी यहाँ प्रणाली व्यवस्थापन भन्ने अप्सनमा जान्छौँ। त्यसपछि हामी सम्पत्ति सम्बन्धी विवरण भन्ने अप्सनलाई क्लिक गर्छौँ है। त्यसपछि सम्पत्ति सम्बन्धी विवरण क्लिक गरिसकेपछि यी यति धेरै अप्सनहरू खुल्छ, जसमध्ये चाहिँ हामी कार्यालयमा सम्पत्ति म्यापिङ भन्ने अप्सन चाहिँ क्लिक गर्छौँ है। यो अप्सन क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि सबभन्दा पहिला हामीले चेक गर्नुपर्ने हुन्छ हाम्रो संस्थामा, हाम्रो स्टोरमा कुन कुन सामानहरू अलरेडी म्याप भएको छ त्यो यहाँबाट हामीले चेक गर्छौँ है। म्याप्ड आइटममा क्लिक गर्छौँ। अब यो यति धेरै सामग्रीहरू लगभग लगभग 50वटा सामग्रीहरू चाहिँ यहाँ म्याप भएको छ। यो म्याप कसरी भएको छ भने यो हाम्रो माथिल्लो स्तरको स्टोर हुन्छ नि स्वास्थ्य शाखा, त्यहाँबाट म्याप गरिसकेपछि एकैचोटि सबै स्वास्थ्य संस्थाहरूमा म्याप हुन्छ। तर स्वास्थ्य शाखाबाट यदि म्याप गरिएन भने हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा छुट्टा छुट्टै म्याप गर्नुपर्ने हुन्छ। तर हाम्रोमा चाहिँ पहिलादेखि नै स्वास्थ्य शाखाबाट म्याप भएकोले गर्दा यहाँ सबै म्याप गरेको सबैमा टिक लागेको छ। जुन जुनमा टिक लागेको छ त्यो सबै सामग्रीहरू म्याप भइसकेको छ। अब अझै यसमा यदि कुनैमा म्याप भएको छैन भने यसमा केही थप गर्नुपर्ने छ भने यहाँ हामी सर्च गर्छौँ। जस्तै सिल्क थ्रेड है, यसरी हामी सर्च गर्छौँ। सिल्क थ्रेडमा चाहिँ यहाँ सिल्क थ्रेडमा म्याप भएको छ। यदि नभएको भए हामीले यसमा टिक लगाउँथ्यौँ है। त्यस्तै अर्को कुनै छुटेको छ, हजुरहरूको संस्थामा कुनै यस्तो छुटेको छ जुन त्यहाँ सर्च गर्दाखेरि आइरहेको छैन भने त्योहरू चाहिँ यहाँबाट गएर सर्च गर्ने र त्यसमा टिक लाएर हामीले सेभ अल गर्छौँ है। अब यो म्याप गर्ने बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो शाखाबाट धेरै कुराहरू म्याप भइसकेको छ है। अब म्याप भइसकेकोलाई चाहिँ हामीले अनचेक गर्नु भएन है। यसलाई चाहिँ अनचेक गर्नुभयो भने फेरि त्यहाँबाट चाहिँ म्यापबाट चाहिँ हटिन्छ। यसरी हट्यो भने फेरि पछि चाहिँ यो हाम्रो उसमा देखाउँदैन। त्यही भएर हामीले थप गर्नलाई चाहिँ सर्च गरेर त्यसमा चेक गर्ने, तर चेक भएकोलाई चाहिँ अनचेक चाहिँ नगरिदिनु होला है। यसले चाहिँ हामीलाई पछि समस्या हुन सक्छ। यसरी सबैलाई चेक गरिसकेपछि जुन जुन आइटमहरू हजुरलाई आवश्यक छ त्यो सबैलाई सकभर यसमा चाहिँ हामीले ELMIS चलाउँदाखेरि पनि त्यसमा ह्याच लागेको प्रोडक्टहरू है, जस्तै अब यो औषधिहरूको नाम सर्च गर्दाखेरि त्यो ह्याच लागेको प्रोडक्टहरू हुन्छ नि, जस्तै मानौँ हेरौँ पारासिटामोल है, पारासिटामोल लेखेर यसरी सर्च गर्यौँ है। यसरी सर्च गर्दाखेरि धेरै पारासिटामोलसँग रिलेटेड धेरै औषधि उपकरण औषधिहरू यहाँहरूलाई यसरी देखाउँछ। अब यो सबै त हाम्रो स्वास्थ्य संस्थामा त काम लाग्दैन, त त्यही भएर यो सबैलाई चाहिँ हामीले चेक गर्ने होइन। जुनमा यसरी ह्याच लागेको छ त्यसरी चाहिँ हामीले उसलाई चेक गरेर सेभ अल गर्नुपर्ने हुन्छ। यस्तो ह्याच लागेको धेरै प्रोडक्टहरू हुन सक्छ जुन हाम्रो संस्थामा आवश्यक छ, त्यसलाई चाहिँ हामीले चेक लगाएर अनि त्यसपछि जसरी यहाँ हेर्नु पारासिटामोल 5 mg मा ह्याच छ, यस्तो ह्याच छ, योहरूलाई चाहिँ चेक टिक लगाएर अनि त्यसपछि सेभ अल गर्ने। यति हो हामीले म्यापिङ गर्नुपर्ने कार्य चाहिँ यति हो। यो गरिसकेपछि मात्रै अरू कार्यहरू जस्तै अब ओपनिङ ब्यालेन्स राख्ने, त्यसपछि माग गर्ने, दाखिला गर्ने, हैन, खर्च निकासा गर्ने इत्यादि कुराहरू यो म्यापिङ गरिसकेपछि मात्र गर्न मिल्ने भएकोले सबभन्दा पहिला चाहिँ हामीले म्यापिङ गर्नु आवश्यक छ। हस्, धन्यवाद।